हाम्रो समाजमा चाहिँ आजको राज्य व्यवस्थाले न्याय दिन्छ भन्ने कुराको विश्वास नै पूर्ण रूपमा मरिसकेको अवस्था रहेछ कि अहिले पनि नवराज विकहरूको हकमा चाहिँ यति पनि न्याय पाइन्छ भन्ने आश पनि कमैलाई मात्रै रहेछ। मन्त्रीदेखि सांसददेखि राज्य सत्ता नै पूर्ण रूपमा लागेर त्यो घटनालाई चाहिँ जातीय विभेदको घटना नै होइन, हत्या नै होइन, यो त चाहिँ उनीहरू आफै भागेर चाहिँ के अरे आफै हाम फालेको, आफै मरेको संसदमै सुन्यौँ नि त्यति बेला जनार्दन शर्माको होइन मुखबाट। त्यति बेला उहाँहरूलाई अब लाज भन्ने चिज पनि छैन, नैतिकता भन्ने चिज पनि छैन।
नैतिक प्रश्न त छ जनार्दन शर्मामाथि।
किन नहुने त त्यस्तो विषयमा जो अब जनयुद्ध लडेर आएका मान्छेहरू होइन, आफूलाई क्रान्तिकारी पार्टीका मान्छे भनेर हिँड्नेहरू, अनि अझ रुकुम त फेरि माओवादी जनयुद्धको एउटा भूमि होइन, नैतिकता लाज हुन्थ्यो भने उनीहरूले त्यसरी बोल्न सक्ने कुरै हुन्थेन नि त। संसदमा बोल्दाखेरि नै भेरीमा चाहिँ आफै हाम फालेर नवराज विकहरू मरेको हो भनेर जसरी उहाँले बोल्नुभयो, त्यो ठाउँमा अरू कोही व्यक्तिहरू भएको भए सामान्य सामान्य अभिव्यक्तिहरू दिँदाखेरि पनि उहाँहरूले राजीनामा दिनुपर्ने, उहाँहरूमाथि कारबाही हुने, यस्तो त हामीले देखि नै रहेको छौँ नि होइन। तर उहाँहरूमाथि सत्ता नै सबै उहाँहरूकै नै छ होइन, सबै संरचना उहाँहरू वरिपरि छ भनेपछि त।
नमस्कार, नेपाल दृश्यमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। जातीय रूपमा हुने विभेदले हाम्रो समाजमा जरा गाडेर बसेको छ। यहाँ प्रेम गरेकै कारण नवराज विकहरूले ज्यान गुमाउनु परिरहेको छ। भलै अदालतले नवराज विक र उनका साथीहरूको हत्यारालाई दोषी ठहर गर्दै आजीवन कैदको फैसला सुनाएको छ। यद्यपि जातकै आधारमा विभेद भने अहिले पनि समाजमा यथावत छ। अब यो जातका आधारमा हुने विभेदको अन्त्य कसरी सम्भव छ? यति बेला मसँग जात व्यवस्था उन्मूलन मोर्चा नेपालकी महासचिव रूपा सुनार हुनुहुन्छ। रूपाजी नमस्कार, स्वागत छ।
नमस्ते।
अन्तत नवराज विक र उनका साथीहरूको हत्यारा कानुनको दायरामा आएका छन् र पीडितहरूले न्याय पाएका छन्। अदालतको यो फैसलालाई कसरी हेर्नु भएको छ?
यसलाई सकारात्मक रूपमै लिनुपर्छ। अहिलेको नेपाली समाज होइन, आजको राज्य व्यवस्थाले उत्पीडितहरूलाई जसरी थप पीडामाथि पीडा दिने गरिरहेको स्थिति छ होइन, अब न्यायको लागि वर्षौँदेखि लडिराख्दाखेरि पनि न्याय नपाउने अवस्था जो छ, त्यो समयमा लड्न त हामीले धेरै लामो समयदेखि लड्यौँ होइन, 3.5 वर्ष करिब करिब निरन्तर रूपमा सडकदेखि न्यायालयसम्म, परिवारदेखि लिएर होइन, सँगसँगै यो जात व्यवस्थाको विरुद्धमा लड्नेहरू सबै नै निरन्तर रूपमा लडिरहेका थियौँ। यो धेरै ढिला भयो, पीडितहरूलाई यो बिचमा थप पीडा दिने थुप्रै कामहरू भए होइन, निकै ठुलो सङ्घर्षको बिचमा यो न्यूनतम न्याय प्राप्त भएको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ। एउटा चाहिँ सङ्घर्ष निरन्तर गरिरह्यो भने अलिअलि राहत मिल्दो रहेछ भन्ने कुराको प्रमाण हो जस्तो लाग्छ मलाई यो।
भन्नेहरूले त फेरि यो युगान्तकारी एउटा फैसला भयो भनेर पनि व्याख्या गरिरहेका छन्। तपाईँहरू लामो समयदेखि न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ भनेर लागिराख्नु भएको थियो।
जसले गाउँले नै उठेर होइन, सामान्य प्रेम गरेकै आधारमा जसरी 6-6 जना युवाहरूलाई एकदमै निर्ममपूर्वक हत्या गरे, सामान्य कुरा छ नि होइन, कसैले अपराध गर्यो अनि पीडितलाई न्याय दियो, त्यति फैसला, त्यही पनि कति धेरै सङ्घर्ष होइन, कठिन सङ्घर्षको बावजुद यो न्यूनतम न्याय प्राप्त भएको छ। त्यसलाई पनि युगान्तकारी फैसला मान्नुपर्ने स्थितिमा हामी रहेछौँ भनेपछि आजको राज्य सत्ता, आजको व्यवस्था, आजको न्यायालयको अवस्था के रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिन्छ नि त होइन। नत्र भएदेखि त सामान्य अदालतले गर्नुपर्ने काम गरेको, पीडितलाई न्याय दिने काम गरेको, पीडितहरू पीडित हो भन्ने कुरा होइन, अपराधीहरू अपराधी हुन् भन्ने कुरा राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा हामी सबैले देखेको कुरा हो। नवराजहरूलाई कुन हदसम्मको निर्ममतापूर्वक हत्या गरिएको थियो भन्ने कुरा हामी सबैलाई छर्लङ्गै रूपमा थाहा भएको कुरा हो नि त। सामाजिक रूपमा त त्यो सबैले देखेको कुरा हो। तर त्यसलाई न्यायको प्रक्रियामा लैजाँदाखेरि होइन, अदालतको फैसला हामीले कुर्यौँ, अदालतमा निरन्तर रूपमा सडकदेखि न्यायालयसम्म हामी लड्यौँ होइन, त्यो विभिन्न प्रक्रियामा एउटा जानु पर्यो होइन। र त्यसलाई पनि हामीले चाहिँ युगान्तकारी भनेर होइन, एकदमै यति हुँदाखेरि पनि एकदमै खुसी भएर बस्नुपर्ने अवस्था, अपराधीले न्याय पाउँदा पनि हामीलाई धेरै ठुलो किन लाग्छ? त्यो त सामान्य कुरा हो नि।
यस्तो किन लाग्छ भने आजको समाजमा उत्पीडितहरूलाई आजको राज्य व्यवस्थाले ठिकसँग निहाल्दैन हैन, उनीहरूलाई उत्पीडितहरूलाई थप उत्पीडन दिने बाहेक अरू काम गर्दैन। थुप्रै घटनाहरू छन् जसमा चाहिँ मान्छेले न्याय पाएको छैनन् हैन। अजित मिजारको केस हैन एउटा उदाहरणको रूपमा छ, अहिले पनि अजित मिजारको शव टिचिङ अस्पतालमै छ हैन। अब विभिन्न बलात्कारका मुद्दाहरू त्यसै छन् हैन, निर्मला पन्तदेखि सम्झना कामीदेखि माया विकसम्म थुप्रै चाहिँ घटनाहरू छन् जसले अहिलेसम्म पनि न्याय प्राप्त गरेको छैन। यस्ता यस्ता थुप्रै कुराहरू छन्। हामी त निरन्तर रूपमा सङ्घर्ष गरेको गरे नै थियौँ यो विषयमा हैन। अधिवक्ताहरूले निरन्तर रूपमा निकै दुःख कष्ट गरेर हैन यहाँ रुकुम फेरि त्यति अब टाढा यात्राको हिसाबले पनि निरन्तर रूपमा 3 वर्ष 3.5 वर्षदेखि हैन विभिन्न समयमा पेशी बकपत्रदेखि लिएर न्यायिक प्रक्रियाका विभिन्न कामहरूमा निरन्तर रूपमा धाउनेदेखि लिएर हामीले सङ्घर्ष गर्नेदेखि लिएर सबै चिज गरिराख्दाखेरि त हामीले जे गरिरहेका छौँ त्यसको अगाडि आजको सत्ता चाहिँ अलिकति भए पनि झुक्नै पर्छ भन्ने हामीलाई त्यो थियो।
हामी राज्य सत्तामा रहेका व्यक्तिहरूले नै पीडकलाई प्रोटेक्ट गरिरहेको समाजमा छौँ नि त होइन? त्यो अपवाद पनि हुन सक्ला, तर त्यो देखिन्छ।
एकदमै
यस्तो परिस्थितिमा तपाईँहरूले न्यायका लागि एउटा कठिन बाटो भएर अघि बढ्दै गर्दा जटिलताहरू के के थिए नवराज विकका हत्याराहरूलाई कानुनको कटघरासम्म पुर्याउने र पीडितले न्याय पाउने सवालमा?
यसमा त जटिलता त अब राज्य सत्ता नै पूर्ण रूपमा नै पीडकलाई बचाउनको तर्फ लागिसकेपछि जटिलता त धेरै नै हुन्छन् हैन। सुरुमा जेठ 10 गते 77 जेठ 10 गते त्यो घटना घट्यो। त्यसपछि जो चाहिँ न्यायको पक्षमा हुन्छन्, जो जात व्यवस्थाको विरुद्धमा हुन्छन् हैन, उहाँ हामी लगायत उहाँहरू सबैलाई नै निकै ठुलो चोट पर्यो। र त्यो विषयमा त्यो बेला सामाजिक सञ्जालदेखि हैन सबैतिर त्यसको विषयमा धेरै बहस भयो हैन। राज्य सत्ता नै सम्पूर्ण रूपमा लाग्ने त पीडकहरूलाई ढाकछोप गर्न लाग्ने त हामीले स्पष्ट रूपमा देख्यौँ। सँगसँगै फेरि सामाजिक सञ्जालमा विभिन्न चाहिँ कमेन्टहरू आएका थिए हैन, जसले चाहिँ अर्काको घरमा गएर अर्काको छोरी उठाउन खोजेपछि मारिदिइहाल्छ नि भन्ने लगायतका निकै तुच्छ तुच्छ खालको चाहिँ प्रस्तुतिहरू कमेन्टहरू सामाजिक सञ्जालमा छरपष्ट रूपमा देखिएको थियो हैन। यो जातीय विभेद नै होइन, यो तिमीहरूको डलर खाने बहाना हो लगायतको थुप्रै थुप्रै चिजहरू हामीले खेप्दै आयौँ। र सँगसँगै पीडित परिवारहरू जो त्यही ठाउँमा हैन उहाँहरू दलित हुनुहुन्छ, गैर दलित समुदायको फेरि अब मल्लहरूले त्यही माथि पनि फेरि राजनीतिक रूपमा पावरफुल हैन शक्तिशाली वडाध्यक्ष सहित लिएर अब एकदमै केन्द्रसम्मै पहुँच भएकाहरूको जो खालको त्यो वस्तुस्थिति त्यहाँ छ, त्यसले गर्दाखेरि पीडितहरूलाई थप टर्चर दिने कामहरू बिचमा थुप्रै भए हैन। के पोस्टमार्टमको रिपोर्टहरूदेखि लिएर त्यसलाई लुकाउनेदेखि लिएर हैन अनि मेडिकल रिपोर्टहरू विभिन्न त्यसलाई चाहिँ हत्या गरिएकै होइन, यो चाहिँ आफै मरेको हो भन्ने पार्नको लागि त्यहाँ थुप्रै कामहरू गरियो। र नवराज विकहरूसँगै त्यहाँ 18 जना साथीहरू हुनुहुन्थ्यो उहाँ जाने हैन। त्यति बेला 6 जनालाई त मारिदिए, बाँकी बाँचेका 12 जना जो घाइतेहरू छन् उनीहरूलाई पनि किन्ने कामहरू चाहिँ पीडकको तर्फबाट भयो। र उनीहरूको बयान लिने बेलामा जो आफै जिउभरि नै चोट हैन बोकेर हिँडिरहेको छ उसलाई नै फेरि नवराज विकहरूको विपक्षमा उभ्याइयो कटघरामा हैन। बयान दिँदाखेरि टाउकोभरि चोट लिएर उनीहरूलाई मलाई लाग्छ निकै दबाब दिएको थियो, तैँले चाहिँ यसरी बोल्नस् भने तँलाई पनि मारिदिन्छु भनिएको थियो त्यहाँ हैन। कसैलाई पैसाको प्रलोभन देखाइएको थियो, विभिन्न विभिन्न प्रलोभनमा राखेर घाइतेहरूलाई सम्म किन्नेदेखि लिएर यो बिचमा जसरी हुन्छ पीडकलाई उन्मुक्ति दिनको लागि, अपराधीहरूलाई उन्मुक्ति दिनको लागि राज्यको तर्फबाट पनि हैन निकै ठुलो पहलहरू भएको हामीले पायौँ यो बिचमा। तथापि पनि लड्न चाहिँ छोड्नु हुँदैन है, निरन्तर सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले मुख्य गरी यसमा अधिवक्ताहरूको निकै ठुलो उहाँहरूले भूमिका खेल्नु भएको छ हैन। निरन्तर रूपमा जस्तो परिस्थितिमा पनि यो छोड्न हुँदैन भनेर त्यसलाई निकै ध्यान दिएर हैन एकदमै संवेदनशील विषयको रूपमा लिएर उहाँहरूले निरन्तर न्यायालयतर्फ पनि लड्नुभयो। हामीले सामाजिक सञ्जालदेखि लिएर सडकदेखि लिएर सबैतिर हैन पीडित परिवारहरूसँग साथै रहनेदेखि लिएर जुन खालको पहल गऱ्यौँ त्यसले न्यूनतम रूपमा अलिकति राहत चाहिँ महसुस भएको छ। र यसको अर्थ यो अहिले जसरी चाहिँ सामाजिक सञ्जालमा युगान्तकारी फैसला भयो, यो भयो भनेर निकै खुसी, अब यति धेरै सङ्घर्षको बावजुद एउटा न्यूनतम न्याय प्राप्त गर्दा हामीलाई खुसी लाग्ने कुरा त स्वाभाविक नै हो, तर फेरि लड्नुपर्ने धेरै छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। किन जात व्यवस्था त जिउँदो नै छ हैन, यो त एउटा निरन्तरको सङ्घर्षले प्राप्त भएको थोरै सफलता जस्तो न हो।
अब यो घटना घटाउनलाई स्थानीय तहका प्रतिनिधिहरू नै लागेको कुरा या त्यहाँको प्रहरीहरू नै रमिते बनिरहेको सन्दर्भ र चाहिँ पीडकहरूलाई बचाउनको निम्ति केन्द्रदेखिको निरन्तर दबाब आइरहेको परिदृश्य भनेपछि हाम्रो समाज या चाहिँ नीति निर्माण तहमा बस्ने व्यक्तिहरू पनि कुन मोटीबाट अघि बढिरहेका छन्, के लाग्छ तपाईँलाई?
आजको दलाल संसदीय राज्य व्यवस्था जो छ त्यसले त जात व्यवस्थालाई बचाइराख्छ नि, टिकाइराख्छ। टिकाइराख्नको लागि उसले के के मलजल गर्नुपर्छ त्यो सबै नै गरिराख्छ नि त होइन। यो व्यवस्था अन्तर्गत त जात व्यवस्था जसरी हुर्किरहेको छ त्यसको परिणाम त यस्तो त हुनु नै थियो होइन। आजको प्रहरी प्रशासन पनि जात व्यवस्थामा आधारित छ। अनि सँगसँगै फेरि त्यहाँ जुन खालको राजनीतिक व्यक्तिहरू थिए होइन, वडाध्यक्ष, अहिले वडाध्यक्षलाई पनि जन्मकैदको फैसला हिजो आएको छ, वडाध्यक्ष सहित त्यहाँका होइन राजनीति विशेष गरी माओवादी केन्द्रका ती सबैले चाहिँ लागि परिसकेपछि प्रहरी रमिते बन्ने पनि स्वाभाविक नै भयो होइन। अब जात व्यवस्थालाई गर्लम्मै अँगालेर बसेको यो राज्य सत्ताले फेरि जसरी पनि पीडकलाई नै संरक्षण गर्नेतर्फ लाग्ने कुरा भनेको त स्वाभाविक नै भयो नि होइन। उनीहरूले त यो जातिय विभेद नै होइन, हाम्रो अहिलेको गणतन्त्रमा कहाँ जातिय विभेद हुन्छ होइन। यहाँ त हाम्रो समाज त एकदमै समान छ, मिलेर बसेको छ, यसलाई भड्काउनु हुन्न भन्ने गरी प्रस्तुत हुने र त्यस्तो खालको चाहिँ भाष्य निर्माण गर्न खोज्ने पहल त गरि नै हाल्ने भयो नि।
सबै किसिमका विभेदलाई अन्त्य गर्दै समुन्नत समाज निर्माण गर्नुपर्छ भन्दै लागेको माओवादी केन्द्र होइन आज देशको चाहिँ नेतृत्व तहमा उनै रहेको छ र त्यसकै नेता जनार्दन शर्माको नाम यो घटनासँग जोडिएको छ। तत्कालीन समयमा संसदमा उहाँको अभिव्यक्तिलाई अहिले पनि चाहिँ आलोचनाहरू गरिरहेको सन्दर्भ पनि छ। वास्तवमा जनार्दन शर्मा र यो घटनासँगको सम्बन्धलाई कसरी व्याख्या गर्नुहुन्छ?
को व्यक्ति कस्तो भन्ने सन्दर्भ नै रहेन, त्यो व्यवस्थाले हुर्काएका पात्रहरू नै हुन्। अनि त्यहाँभित्र भएका सबै त आजको जात व्यवस्थाको संरक्षक नै छन् होइन, पितृसत्ताको पनि संरक्षक नै छन्। अनि कुनै सन्दर्भमा कोही पात्र हुने भयो, कुनै सन्दर्भमा कोही पात्र हुने भयो होइन। अब त्यहाँ जनार्दन शर्मासँगको सम्बन्धित व्यक्तिहरू भएको भएर उनीहरूले त्यहाँ त्यो घटना लुकाउनको लागि उनीहरूको आफ्नै होइन पारिवारिक भनौँ न भाइ यता त्यता के के नातागोता पर्ने उनीहरूसँगको त्यो जोडिएको सम्बन्ध भएको हुनाले त्यसमा जनार्दन शर्माले चाहिँ त्यो ढाकछोप गर्नको लागि आफ्नो रूप देखाउनु भयो। र समय र परिस्थिति अनुसार आजको संसदीय व्यवस्थाभित्र रहेका जुनसुकै पात्रहरूको पनि त्यो रूप देखिन सक्छ, किन यहाँ त व्यक्तिको कुरा नै छैन नि त। यो व्यवस्थाले मान्छेको चेतना कस्तो बनाउँछ, उनीहरूलाई कहाँ पुर्याउँछ भन्ने कुरा नै हो हैन। त्यो भएपछि जुनसुकै जस्तै भनेका नेताहरू पनि आज जुन रूपमा देखिन्छ भोलि समय र परिस्थिति घटना परिवेश अनुसार उसको पनि त्यो रूपहरू देखिन सक्छ। त्यो स्तरको व्यक्तिले चाहिँ त्यति ठुलो घटनामा फेरि स्पष्ट रूपमा सबैले देखेको होइन, त्यो कानुनी रूपमा प्रमाणित हुँदै जाने त अर्को एउटा पाटो भयो, तर त्यति बेला जो भयो त्यो त हामी सबैले नै देखेको कुरा हो नि त, कसैले लुकाएर लुक्नै नसक्ने कुरा हो नि त। त्यस्तो विषयमा समेत त्यसरी खुलेर चाहिँ यो जातीय विभेदको घटना नै होइन, हत्या नै होइन भनेर भन्न सक्ने मान्छे होइन, नैतिक प्रश्न त किन खडा नहुने त होइन। उहाँहरूमा त्यो नैतिकता भन्ने चिज नै छैन, उहाँहरूलाई त्यो केही अप्ठ्यारो पनि लाग्दो रहेनछ, केही लाजशरम पनि लाग्दो रहेनछ। र अहिले पनि फेरि सुरुमा त त्यो घटना जति बेला घट्यो त्यति बेला त केही मान्छेहरू सडक सङ्घर्षमा आउनुभयो, विभिन्न राजनीतिक दल अन्तर्गतको दलित सङ्गठनहरू पनि आए। त्यति बेला को डबल नेकपा त आएन होइन, जो सरकारमा थियो उनीहरूकै विरुद्धमा बोल्न त उनीहरू सडकमा सुरुमा आएनन् होइन। तर क्रमशः क्रमशः यो घटना जसरी पुरानो हुँदै गयो त्यसपछि सबैले पनि हात झिके त्यहाँबाट होइन। परिवारको स्थिति के छ होइन, अदालतमा मुद्दा कहाँ पुगिरहेको छ होइन, 34 जना सुरुमा थुनिएको थियो, त्यसपछि क्रमशः क्रमशः मान्छेहरूलाई चाहिँ धरौटीमा छुटाउने त्यस्ता कामहरू हुँदै हुँदै थुनामा त 23 जना मान्छे मात्रै बाँकी रहेको होइन। के अरे नवराज विकको प्रेमिकाको आमालाई अनि प्रेमिकालाई, प्रेमिकाको भाइलाई त्यसरी छुटाइएको थियो, आमालाई धरौटीमा छुटाइएको थियो। यो बिचमा थुप्रै थुप्रै गतिविधिहरू भएर त्यो चिजको विषयमा कसैलाई चासो पनि भएन। अहिलेसम्म आउँदाखेरि पनि यो बिचमा जसरी अहिले यो अन्तिम फैसलाको 3 दिन जति सुनवाई भयो, यो बिचमा हामीहरू सबै सडक सङ्घर्षमा रह्यौँ र हाम्रा सङ्गठनको साथीहरू पनि रुकुम अदालत अगाडि नै 3 दिनसम्म धरनामा बस्नुभयो अध्यक्ष मण्डलका साथीहरूसहित होइन। हामी निरन्तर यसरी सडक सङ्घर्षमा रह्यौँ भने संसदीय व्यवस्थाभित्र रहेका विभिन्न राजनीतिक दलका दलित सङ्गठनहरूलाई यो विषयमा कुनै पनि चासो भएको हामीले देख्दै देखेनौँ होइन। उल्टो यही समयमा विभिन्न उहाँहरूको होइन जो जनार्दन शर्मा कै विभिन्न विषयमा प्रशंसा गर्दै फेसबुकतिर फोटो सेयर गरिरहेको अनेक अनेक दृश्यहरू हामी देख्न सक्यौँ, देख्न होइन देखियो। तर पनि फेरि यो विषयमा बोल्ने भन्ने चाहिँ एकदमै सुनसान जस्तो देखियो। के भनेको आजको व्यवस्थाले चाहिँ जो दलितहरू होइन, दलित सङ्गठन दलितहरूको हकहितको निम्ति दलितहरूको मुक्तिको लागि लड्ने भनेर घोषणा गरिएको सङ्गठनका व्यक्तिहरूलाई पनि कम्तीमा यो अन्तिम फैसलामा सडकसम्म हामी पुग्नुपर्छ है, न्यायालयले हामीलाई दबाब दिनुपर्छ है भन्नेसम्मको आँट आएन। त्यो आँट किन आएन होला? हामी सहजै कल्पना गर्न सक्छौँ होइन। त्यही पार्टीभित्रकै मान्छेहरू पीडकहरूलाई संरक्षण गर्न लागिरहेछन् होइन, त्यही पार्टीभित्रकै दलित सङ्गठनहरू त फेरि कसरी आएर बोल्ने हो र? बोल्न सक्ने खालको स्थितिसम्म पनि रहेनछ भन्ने कुरा चाहिँ अहिले प्रमाणित भयो। र कति त्यो सडकमा आएर बोल्न नसकेको भएर यो घटनाको जुन न्यूनतम होइन जो फैसला भयो त्यसमा खुसी पनि खुलेर मनाउन नपाएको स्थिति पनि हामीले देख्न पायौँ कि त्यस्तो खालको परिस्थिति चाहिँ आजको त्यो खालको परिस्थिति देखिरहेको छ।
अब रूपाजी, हामी एकदमै जर्जर समाजमा छौँ जो चाहिँ नि छुवाछुत, जातीय रूपमा हुने विभेद, मान्छेलाई मान्छे नगन्ने परिवेश हामीमा छ। यस्तो अवस्थामा यो फैसलाले एउटा बिम्बको रूपमा काम गर्ला होइन, यसले पनि कहीँ न कहीँ इम्प्याक्ट त पार्ला। तर आगामी दिनमा परिवर्तन कसरी सम्भव छ? हामीले यो जातीय रूपमा हुने विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ?
र यो त एउटा सङ्घर्षले प्राप्त गरेको सानो सफलता न हो। जात व्यवस्था त जिउँदैन छ नि। आजको संसदीय व्यवस्थाले चाहिँ यो जात व्यवस्था टिकाउनका लागि, मान्छेहरूमा भ्रम छर्नको लागि, यो व्यवस्था भित्रैबाट पनि न्याय पाउन सम्भव छ है भन्नको लागि होइन, त्यसो भनेर यो व्यवस्था टिकाइरहनको लागि यस्ता फैसलाहरू गरिदिन सक्छन् कि होइन। यो त निकै ठुलो घटना भयो नि त, यो घटना त अन्तर्राष्ट्रिय रूपमा पनि जोडिएको विषय भयो होइन। यस्ता यस्ता घटनाहरूमा चाहिँ फैसला चाहिँ पीडितको पक्षमा गरिदियो भने यो व्यवस्था हाम्रो लागि रहेछ है भन्ने हिसाबले त्यो खालको भाष्य निर्माण गर्नको लागि पनि यस्ता यस्ता फैसलाहरू हुन सक्छन् होइन। तर मुख्य कुरा भनेको त जात व्यवस्था हो नि त होइन। आजको राज्य सत्ताले जात व्यवस्थालाई अँगालेको छ, त्यसलाई मलजल गरेर अगाडि बढिरहेको छ। हामीले लड्नुपर्ने र निरन्तर सङ्घर्ष गर्नुपर्ने भनेको जात व्यवस्था भत्काउनको लागि हो। र त्यो जात व्यवस्था भत्काउनको लागि हामीले गर्नुपर्ने, आजको युवाहरूले, आजका जात व्यवस्था विरोधीहरूले गर्नुपर्ने भनेको चाहिँ ठिक वैचारिकी अन्तर्गत रहेर निरन्तर रूपमा सङ्गठित भएर सङ्घर्ष अगाडि बढाउने नै हो।
यो चाहिँ चेतनाको विकासबाट सम्भव छ या सोच परिवर्तन हो या नीति निर्माण तहबाटै यो किसिमको अभ्यास हुनुपर्छ?
यो एउटा राजनीतिक अभियान हो होइन। यो अन्य विषयमा छलफल गर्ने होइन, सानातिना अभियानहरू चलाउने, यीले छिटफुट मान्छेहरूमाझमा जनचेतना फैलाउने, यो भनेको एउटा छुट्टै पाटो भयो। तर यो मुख्य गरी जात व्यवस्था भनेको राजनीतिक विषय हो होइन। यसमा अब आजको व्यवस्थाबाट त जात व्यवस्था भत्किने त्यो सम्भवै छैन होइन। उसले त जात व्यवस्थालाई अगाडि बढाइरहेको छ होइन। त्यसको विकल्पमा होइन संसदीय व्यवस्थाकै विरुद्धमा लड्न आवश्यक छ।
भनेको नि रूपाजी, जस्तो मैले कसैलाई चाहिँ नि जातीय रूपमा विभेद गर्दिनँ भन्ने कुराको सङ्कल्प मात्रै पर्याप्त छैन यसमा।
त्यस्तो सङ्कल्पले त के गर्छ र? जसले चाहिँ विभेदै गर्न नपाउने खालको समाज हामीले निर्माण गर्नु पर्यो नि होइन। तपाईँले मलाई के सोचिरहनु भएको छ भन्ने कुरा त तपाईँले व्यक्त नगरेसम्म मैले थाहा पाउँदिनँ नि होइन। तपाईँको मनमा मेरो लागि के धारणा छ भन्ने कुरा तपाईँको व्यवहार र तपाईँले व्यक्त गरेका कुराहरूबाट थाहा हुने हो नि। न त्यो व्यक्त नगरेसम्म त मलाई केही पनि थाहा हुँदैन होइन। हामीले निर्माण गर्नुपर्ने समाज भनेको चाहिँ मान्छेहरूको मनमा छिटपुट रूपमा जातीय होइन जात सम्बन्धीको जुन खालको धारणा छ त्यो मनोवैज्ञानिक कुरा भएको भएर केही समयसम्म रहिरहन सक्ला, अलि केही समय यसले अलि लामो समय लिन सक्ला त्यो अन्त्य हुनको लागि। तर हामीले निर्माण गर्नुपर्ने भनेको समाज चाहिँ कस्तो भने मान्छेले चाहेर पनि कसैमाथि विभेद गर्न नसक्ने खालको संरचना हामीले विकास गर्नुपर्छ। त्यहाँ हो नि त हामीले पुग्ने भनेको त होइन। त्यस कारण यसको लागि भनेको हामीले होइन राजनीतिक रूपमा, आर्थिक रूपमा होइन, सांस्कृतिक रूपमा यी तिनैवटा पक्षहरूमा काम गर्नुपर्ने हुन्छ। यी तिनैवटा पक्षहरूमा राजनीतिक सङ्घर्ष नै अगाडि बढाउनु पर्ने हुन्छ। त्यही भएर मेरो सबै चाहिँ न्यायप्रेमी, जात व्यवस्था विरोधी युवा साथीहरूमा विशेष गरी होइन, उमेरले विचारले, फेरि युवा उमेरले मात्रै पनि युवा होइन होइन, वैचारिक रूपमा पनि हामी युवा हुनु आवश्यक छ। उहाँहरू सबैजनालाई हाम्रो आह्वान चाहिँ के हुन्छ भने हामीले देखि नै रहेका छौँ आजको समाज कहाँ छ भन्ने कुरा त होइन।
छ छजना युवाहरूको हत्या भएको विषयलाई पनि फेरि धेरै ठुलो विषय होइन, सामान्य प्रेम गरेको विषयमा होइन, त्यसरी हत्या हुँदा पनि एउटा न्याय पाउनको लागि कति लामो सङ्घर्ष गर्नुपर्ने समाजमा हामी रहेछौँ होइन। आजको समाजको स्थिति के छ भन्ने त हामीलाई थाहा छ। त्यसकारण त्यसको विरुद्ध लड्नको लागि चाहिँ हामी सबैजना ठिक वैचारिक अन्तर्गतको राजनीतिक सङ्घर्षमा सङ्गठित भएर अगाडि बढ्नुको विकल्प छैन। सबै चाहिँ न्यायप्रेमी युवाहरूलाई हाम्रो यही नै आह्वान रहन्छ।
हस्, धन्यवाद रूपाजी, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।